आज जेठ 12 गते अनि हिजोदेखि हाम्रो एडब्लुएसको क्लास पनि स्टार्ट भयो। एज युजल हाम्रो हुँदैछ र लगभग हाम्रो कतिजना हुनुहुन्थ्यो, 70जना जस्तै हुनुहुन्थ्यो होइन। अनि तपाईँहरूलाई कस्तो लाग्यो है त फर्स्ट डे, कमेन्ट गर्नु होला है त। अनि अरू त के छ भन्दाखेरि अब नेक्स्ट भनेको हाम्रो फोटोसपको क्लास छ 15 गतेदेखि, अनि युआइयुएक्स, अनि नेक्स्ट भनेको फेरि पाइथनको स्टार्ट हुन गइरहेको छ। ल पाइथनको चाहिँ हाम्रो सर यहीँ हुनुहुन्छ, हाम्रो सुदम सर। के भनिदिनु त, के के पढ्नुहुन्छ त उहाँहरूले पाइथनमा, के एक्सपेक्ट गर्ने स्टुडेन्टले?
बेसिक कुरादेखि जस्तै नर्मली पढिरहने त्यही भेरिएबल फङ्सन यताउतादेखि ओओपीको कन्सेप्ट, फाइल ह्यान्डलिङहरू भयो, अनि त्यस्तै अब हामीले गेमहरू अनि फेस डिटेक्सन यस्तो धेरै कुराहरू सिक्छौँ। अलमोस्ट पाइथनको सबै कम्प्लिट गरेर एउटा प्रोजेक्टहरू पनि बनाइन्छ भनौँ न।
ल सुनिहाल्नु भयो है। ल हामी सबै कुराहरू गर्छौँ। अनि नेक्स्ट भनेको पाइथन सकिसकेपछि अब तपाईँहरू डेटा साइन्सतिर जान सक्नुहुन्छ होइन, वेब डेभलपमेन्टतिर जाने भए तपाईँहरूले ज्याङ्गो गर्न सक्नुहुन्छ। अनि नेक्स्ट भनेको मसिन लर्निङको कुराहरू छ, एआई होइन, डिप लर्निङ, जेनेरेटिभ एआई, यस्तो कोर्सेसहरू गर्न सक्नुहुनेछ। र त्यसको सबैको लागि चाहिँ पाइथन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। अनि हाम्रो यहाँनिर स्मृति म्याम युआई युएक्स के गर्दै हुनुहुन्छ?
अहिले त त्यस्तो केही गरेको छैन।
ल यहाँ रिसर्च गर्दै हुनुहुन्छ म्यामले। ल यहाँ क्लासहरू के के हुँदैछ, यहाँ निश्चल सरको पनि क्लासेसहरू जाँदैछ। अनि यहाँ भाइहरूको हुँदैछ होइन, पाइथनको हुँदैछ, कस्तो हुँदैछ त?
मजाले नै हुँदैछ। अब म चाहिँ यता हामीलाई अस्ति ल्याम्डा मोड्युल्सहरूको बारेमा पढाएको थियो, त्यहाँबाट मेरो लगभग सबै असाइनमेन्ट लगभग भइसक्यो। लास्टको चारवटा असाइनमेन्ट बाँकी छ, म त्यही सघाउनुमा लागेको। अरूहरूले नै गर्दै नै हुनुपर्ने हो।
ल ठिक छ, उहाँले गरिदिनुहुन्छ। यता हाम्रो कुन क्लास, पाइथन कस्तो हुँदैछ? यहाँ भाइहरूको यहाँ पाइथनको क्लास धमाधम जाँदैछ। यता वेब डेभलपमेन्टको हुँदैछ। ल अनि यता सीता म्यामको पनि एकपल्ट हेरौँ है त, यहाँ भिडियो एडिटिङको पनि हुँदैछ। निश्चल सरको के हुँदैछ त भिडियो एडिटिङको?
भिडियो एडिटिङको क्लास हुँदैछ, क्यापकट सक्यो, अब फिल्मोरातिर जाँदैछौँ हामी। त्यही हो, भाइले राम्रै गर्दैछ अहिलेसम्म।
सीता म्यामको के छ यता हुँदैछ? ए हाम्रो सीता म्यामको क्लास है कसको? ए वेब डेभलपमेन्ट थियो। सीता म्यामको सकिसक्यो? ल यहाँ वेब डेभलपमेन्टको चाहिँ हुँदो रहेछ। सीता म्यामको अघि सकिसकेको छ है। अनि अर्को भनेको के हो भन्दाखेरि जेनेरेटिभ एआईको पनि हुन लागेको छ। अनि डेभअप्स, एडभान्स एक्सल्सको म्याम यहीँ हुनुहुन्छ। ल ल केही भनिदिनुहोस् न त। ल ल एडभान्स एक्सलमा स्टुडेन्टहरूले के एक्सपेक्ट गर्ने त?
के भनिदिनु सर? के भन्नु,
जस्तै एडभान्स एक्सल्स पढिसकेपछि के एक्सपेक्ट गर्ने, के के सिक्नुहुन्छ?
उहाँहरूले अफिसमा गर्न सक्ने, गर्नुहुने धेरै कामहरू गर्न सक्नुहुन्छ।
जस्तै
जस्तै धेरै लार्ज डेटाहरू छ भने त्यो लार्ज डेटालाई फिल्टर गरेर निकाल्न, त्यस्तै त्यस्तै।
ल म्याम चाहिँ क्लासमा चाहिँ खतरै पढाउनुहुन्छ, यहाँ क्यामेरा साई हुनुहुन्छ होइन, सबैजना रेबिका म्याम जस्तै हुँदैन। ल रेबिका म्याम त ल सबभन्दा कोड आइडीमा काम गर्ने म्याम हो नि त, अरू चाहिँ सबैजना यस्तो चाहिँ हाम्रो रेबिका म्याम मात्रै हो नि त।
दुःख लागिरहेछ मलाई हेरेका।
तिर्खा लागेको छ ए
दुःख लागिरहेछ अरे क्या।
किन?
होइन, केही पनि होइन, जिस्केको। काम गर्नु मजा आउँछ, जे होस्, बसिराख्दा अल्छी लाग्छ।
हाम्रो यहाँ बिलिङ हुँदैछ होइन, बिलिङहरू हुँदैछ हाम्रो सबै।
हजुर, फिलिङहरू हुँदैछ।
हामी रिसिप्टहरू पनि पठाउँछौँ है स्टुडेन्टहरूलाई, यसरी प्यान बिलहरू सबै जान्छ स्टुडेन्टहरूलाई।
सेयो गर्मी छ, स्टे हाइड्रेटेड त्यही भन्न चाहन्छु।
आज त अलिक शीतलै छ जस्तो लाग्यो। दिनेश सरको के हुँदैछ?
हाम्रो अहिले त्यही इन्टर्नहरू धेरै हुनुहुन्छ, इन्टर्नहरूलाई म्यानेज गर्दैछौँ अनि उनीहरूको के प्रब्लमहरू छ भने त्यो पनि हेरिदिँदैछौँ। त्यति नै हो सर अहिले।
के को इन्टर्न?
अहिले हाम्रो डिजिटल मार्केटिङको मनको पनि धेरै इन्टर्नहरू हुनुहुन्छ अनि साथसाथै अब लाराभेलको पनि सुरु हुँदैछ, तिनीहरू नै।
मार्केटिङ। ल हाम्रो दिनेश सर, यता अर्को आशिष सर, संस्कार सर, सबैजना इन्टर्नलाई सुपरभाइज गर्दै हुनुहुन्छ। ल यो म्यामको के आज बर्थडे हो कि क्या, टिका सिका लगाएर आइरहेको छ त।
टिका लाउँदैमा बर्थडे हुन्छ भन्ने पनि कतै लेखेको छैन होइन। आज चाहिँ यसो आशीर्वाद अलिक धेरै पाऊँ, अल्छी नलागोस् भनेर चाहिँ जोस जागेको साथ आम भनेर, अनि त्यही भएर भएको हो होइन। अनि अब भिडियो पनि बनाउनु पर्ने छ पाइथनको। सो पाइथनको क्लास पनि सुरु हुन लागेको छ। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ कोड आइटीको अफिसियल वेबसाइट codeit.com.npमा गएर रेजिस्टर गर्न सक्नुहुनेछ। दिनेश सर पनि बोल्ने अरे।
दिनेश सर त बोलिसक्नु भयो त।
मैले बोलिसकेँ त अघि नै।
ल त्यही हो। अनि हिजोदेखि हाम्रो एडब्लुएस को पनि क्लास स्टार्ट भयो होइन। त्यस राम्रै नम्बर अफ स्टुडेन्टहरू आउनुभएको छ। अनि हाम्रो सर दिपक सर जो हुनुहुन्छ होइन एडब्लुएसको, उहाँ भनेको चाहिँ अब नेपालकै ठुल्ठुलो कम्पनीको लागि काम गर्नुहुन्छ, जस्तै एनसेलहरू भयो होइन, F1 सप्सहरूको लागि भयो। उहाँ चाहिँ अब सबैको क्लाउड सर्भिसहरू दिइराख्नु भएको छ। र उहाँ जस्तै मेन्टर्ससँग अब तपाईँहरूले पनि कोर्स लिनु पाउनुभयो है, हामीले पनि उहाँ जस्तै मेन्टर्स पाउनु भनेको ठुलो कुरा हो। र अनि अरू त के छ भन्दाखेरि अरू त सबै त्यस्तो खास केही पनि छैन। अनि त्यही हो, अब दिनभरि यस्तै नै हुन्छ, क्लासै क्लास छ, फिजिकल क्लास होइन, बिहानदेखि हाम्रो बेलुकासम्म फिजिकल क्लास, राति फेरि अनलाइन क्लास है। यही नै हो हाम्रो डेली रुटिन्स। अब ल अब त्यस्तो के छ र भन्नु पर्ने। अनि हाम्रो अपकमिङ क्लासेसहरू है त, यो असार महिनामा चाहिँ अब तपाईँहरूले वेट गर्नुभएको कोर्सेसहरू जस्तै यो साइबर सेक्युरिटीहरू भयो होइन। साइबर सेक्युरिटी एकदमै धेरै स्टुडेन्टले यो वेट गर्नुभएको थियो साइबर सेक्युरिटी। साइबर सेक्युरिटीको पनि हाम्रो आउँदैछ। फुल स्ट्याक वेब डेभलपमेन्ट्सहरू भयो होइन, डेटा साइन्स कोर्स भयो, धेरै कोर्सेसहरू छ। तपाईँहरू वेबसाइट्समा गएर हेर्नु है, मलाई त नाम पनि थाहा छैन, यति धेरै छ कोर्सेसहरू। अनि इनरोल गरिहाल्नु होला है, किन भन्दाखेरि हाम्रो सिट्स लिमिटेड हुन्छ। अब अनलाइन भन्ने साथ यो सिट्स जति पनि हामीले राख्नु मिल्दैन, किन भन्दाखेरि गुगल मिटको पनि एउटा लिमिट हुन्छ है। त्यही भएर चाहिँ इनरोल गरिहाल्नु होला है त। अब के अरे यो फोटोसपको पनि होइन, जुन ग्राफिक्स डिजाइनिङको पनि सिट्स लगभग हाम्रो फुल भएर पनि यो धेरै नै भइसक्यो क्या। अब कतिखेर बन्द हुन्छ हामीलाई पनि थाहा छैन। इनरोल गर्नुभएको छैन भने चाहिँ गरिहाल्नु, 3 दिन बाँकी छ है त। ल आज त्यति भन्दै आज बिदा दिन चाहन्छु, अनि भोलि फेरि नयाँ भिडियोको साथमा भेटौँला है त। Thank you.